अर्को घरमा बस्नु पर्यो भने ज्यादै पीर गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाई सारीको छेउले आँसु पुछी घरभित्र पसी हेरिन्। त्यहाँ उनले सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यो देखि कुच्चाले माकुराको जालो मिल्काई कसिङ्गर लाइन्। फेरि स्वामी जागा होलान्, के खान दिउँ भनी खानेकुरा हेर्न जाँदा केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप श्री महादेव सुतेका ठाउँमा आई गोडामुनि बसिरहन्। तब 4 दिन भएपछि श्री महादेव जागा भई बक्सियो र सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्? त्यसो गरे तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् भनी नाना तरहसँग रिसाउन लागे। आफ्ना स्वामी सन्यासी रूप श्री महादेवले नाना तरहले रिसाउन लागेको देखि सतीदेवीले हँस्याइलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको।